ए सानो छैन यार। मिल्न सक्छ नमिल्न सक्छ।
चिया खाउँ अनि त्यसपछि जाने होइन।
उहाँले त्यो प्रस्ताव अघि नै राख्यो।
होइन।
शीर्ष नेताको वार्ता।
आजको यो वार्ता भन्दा पनि यो काङ्ग्रेस नेपाल
आन्दोलनमा उठेका तीनवटा प्रमुख विषयहरू, एउटा समानुपातिक समावेशी सहभागिताको हकलाई सुनिश्चित गर्ने कुरा, दोस्रो कुरा हामीले चाहिँ हिमाली क्षेत्रको चाहिँ प्रतिनिधित्व, भूगोलको पनि प्रतिनिधित्व चाहिँ हुने गरी र मूलतः जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारण गर्ने, निर्वाचन क्षेत्र निर्धारण गर्ने चाहिँ विषय र सीमाङ्कनसँग सम्बन्धित चाहिँ जुन विषयहरू चाहिँ उठिराखेको चाहिँ छ, यसलाई पनि सम्बोधन गर्ने गरी संविधान संशोधनको चाहिँ विषयमा चाहिँ सबै दलहरू एक ठाउँमा उभिने प्रक्रियाको चाहिँ यो प्रारम्भिक चाहिँ आजको छलफल हो। सकारात्मक ढङ्गले चाहिँ यो छलफल अगाडि बढेको चाहिँ छ। हामी आगामी दिनमा पनि अनौपचारिक तवरले पनि कुराकानी गर्छौँ र अरू दलहरूसँग पनि, अहिले सत्ता पक्षमा भएका चाहिँ दलहरूसँग पनि कुराकानी गरेर देशमा चाहिँ अहिले चाहिँ व्याप्त रहेको जुन जुन असहज परिस्थिति चाहिँ छ, यसको निकास चाँडोभन्दा चाँडो खोज्ने प्रयत्नमा
छलफलहरू गर्दै संविधानलाई परिवर्तन गर्दै आवश्यकता अनुसार अगाडि बढ्ने भन्ने कुरा त भयो, तर सीमाङ्कनका कुराहरू चाहिँ के छ भन्दाखेरि नटुङ्ग्याइकन, सीमाङ्कनलाई हेरफेर नगरिकन मधेस थरुहट लगायतका समस्याहरू हल हुँदैन भन्ने कुरा यकिन भयो।
होइन यहाँभित्र अनि त्यसलाई सपोर्ट गर्छ 72 चोटि पाक भने चाहिँ त्यो साइनस नोड चाहिँ इरेगुलर हुन थाल्यो हार्टबिट भनेदेखि चाहिँ इलेक्ट्रिक स्पार्क रेगुलराइज।
मान्छेलाई ब्याट्री लगाएको सोझो।
यस्तो छातीमा पकेट बनाएर छाला मुनि चाहिँ त्यसलाई राखेर त्यो उसमा यो प्राविधिक विषय हो भनेर चाहिँ हामी यसलाई पन्छ्याउने पट्टि पनि चाहिँ छैनौँ। यो चाहिँ राजनैतिक समझदारीको विषय पनि हो। त्यसैले राजनैतिक समझदारी पनि गर्दै चाहिँ जाउँ र संविधानका प्रावधानहरूलाई टेकेर यो समस्याको चाहिँ समाधान हामी चाँडो खोजौँ भन्ने आजको हामीले चाहिँ यथेष्ट मात्रामा गर्न सक्दा मात्रै गर्ने दिशामा पनि यसले योगदान पुर्याउँछ। धन्यवाद।